प्रभु येशू ख्रीष्टको नाउँमा जतिजना जुम संगतिमा सहभागी हुनुभएको छ सम्पूर्णलाई जय मसीह। यो सुन्दर बिहानी फेरि पनि परमेश्वरको महिमा गर्दै अनि तपाईँ र म परमेश्वरको वचनबाट केही कुराहरू सिक्ने मौका पाएका छौँ। यसकारण परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र आदरणीय गुरुबा गुरुआमालाई पनि धन्यवाद दिन चाहन्छु मलाई यो मौका दिनुभएको लागि। सानो नानीलाई पनि धन्यवाद छ मलाई यो वचन बोल्ने मौका दिनुभएको लागि। हुन्छ, हामी ढिलो नगरिकन वचनतर्फ जानेछौँ। योभन्दा अगाडि हामीले हेरेका थियौँ पहिलो थेसलोनिकीको पुस्तकबाट केही कुराहरू, पुस्तकको परिचयको बारेमा हेरेका थियौँ। यो पुस्तक कहिले लेखियो अनि किन लेखियो, कस्तो लेखकको चाहिँ कस्तो अवस्था थियो, विश्वासीको त्यहाँनिर थेसलोनिकीका मण्डलीहरूको अवस्था कस्तो थियो भन्ने विषयमा हामीले भाग 1बाट सिकेका थियौँ भने आज हामी भाग 2 मा हेर्न लागिरहेका छौँ। पहिलो थेसलोनिकीको पुस्तकको महत्त्वपूर्ण कुराहरू, अर्थात् यस पुस्तकबाट हामीले के कुराहरू सिक्न सक्छौँ भन्ने कुरा आज महत्त्वपूर्ण कुराहरू हामीले सिक्न लागिरहेका छौँ। जब हामीले यो कुरा सिक्छौँ, आजको जब हामीले यो वचन बुझ्छौँ भनेदेखि हामीलाई यो पहिलो थेसलोनिकीको पुस्तक अनि बुझ्नको लागि धेरै सहज हुनेछ। जस कारणले गर्दाखेरि मैले मुख्य मुख्य कुराहरू चाहिँ आजको वचनमा लिएर आएको छु। आशा छ तपाईँले धैर्यका साथ सुन्नुहुनेछ र आफ्नो आत्मिक जीवनलाई परिवर्तन गर्नलाई आजको वचनबाट हामी सबैजनालाई परमेश्वरले सहायता गर्नुहुनेछ। हामीले पहिलो थेसलोनिकीको पुस्तकमा हेर्दै गऱ्यौँ भने एक अध्यायमा, विशेष गरिकन एक अध्यायमा नै एकदमै महत्त्वपूर्ण कार्य भएको हामी पाउँदछौँ। त्यो एक अध्यायमा चाहिँ तीनवटा कुरा महत्त्वपूर्ण कुरा भएको छ। तपाईँले त्यसमा हेर्नुभयो भने एक अध्यायमा चाहिँ तीनवटा कामलाई विशेष गरिकन अनि त्यहाँनिर चाहिँ पावलले जोड दिएका छन् कि थेसलोनिकीको मण्डलीहरूलाई किन सम्झाउनु पर्ने भन्ने विषयमा त्यहाँ थेसलोनिकीको मण्डलीहरू चाहिँ तीनवटा काम गरेका छन्, जसको कारणले गर्दाखेरि चाहिँ पावलले उनीहरूलाई सम्झिरहेका छन्। अनि उनीहरूले गरेको पहिलो काम चाहिँ उनीहरूले विश्वासको काम गरे, जुन तपाईँले हेर्नुभयो भने उनीहरू मूर्ति पूजाबाट परमेश्वरतिर फर्के। यो चाहिँ विश्वासको काम हो। अनि हामीले पनि यो विश्वासको काम गरेका छौँ। हामी पनि मूर्ति पूजाबाट परमेश्वरतिर फर्केका छौँ। अनि दोस्रो काम चाहिँ त्यहाँनिर थेसलोनिकीको मण्डलीमा भएका दोस्रो काम चाहिँ प्रेमको परिश्रम उनीहरूले गरे, अर्थात् जीवित परमेश्वरको सेवा चाहिँ उनीहरूले गरेको कारणले गर्दाखेरि पावलले सम्झिरहेका छन्। त्यसै गरी आशाको धैर्यता उनीहरूले राखे, स्वर्गबाट आउनुहुने पुत्रको प्रतीक्षा गरेको कुरा चाहिँ हामीले एक अध्यायमा सिक्न सक्छौँ। र मुख्य गरिकन यो पहिलो थेसलोनिकीको पुस्तक नै यो तीनवटा कुराहरूको केन्द्रमा रहेर नै अरू कुराहरू छ कि हामीले विश्वासको काम गर्नुपर्ने, प्रेममा परिश्रम गर्नुपर्ने र हाम्रो आशामा हामी जिउनु पर्ने, आशामा हामी निरन्तर धैर्यतामा जिउनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा चाहिँ हामीले एक अध्यायबाट नै सिक्न सक्छौँ भनेदेखि समग्रमा यो पहिलो थेसलोनिकीको पुस्तकबाट नै यी महत्त्वपूर्ण कुराहरू चाहिँ सिकाइएको छ। विशेष गरिकन चाहिँ यो पुस्तक लेख्दै गर्दाखेरि पावलको हृदयमा एकदमै धन्यवादको हृदय आइरहेको थियो। यस कारणले गर्दाखेरि यो चाहिँ एउटा धन्यवादको पत्र हो भनेर पनि मैले लिएको छु। यसमा चाहिँ किन धन्यवादको पत्र मैले भने भन्दाखेरि चाहिँ यो एउटा सानो पुस्तक हो। यसमा जम्मा 5वटा अध्याय छ। 5वटा अध्यायमा हुँदै गर्दाखेरि चाहिँ पावलले घरिघरि चाहिँ तिमीहरूलाई धन्यवाद, तिमीहरूको प्रार्थनाको निम्ति यसरी विश्वासमा अगाडि बढेको कारणले गर्दाखेरि भनेर यो एउटा असल गुणले भरिएको मण्डली भएको कारणले गर्दाखेरि पावलको हृदयमा चाहिँ धन्यवादका कुराहरू चाहिँ आइरहेको छ। एक अध्यायको 2 पदमा, 2 अध्यायको 13 पद र 3 अध्यायको 9 पदमा हेऱ्यो भनेदेखि छोटो पुस्तकमा पनि तीन तीन पटक पावलले चाहिँ जब जब थेसलोनिकीका मण्डलीहरूको याद गर्दछन्, पत्र लेख्ने क्रममा चाहिँ उनले त्यहाँनिर उनीहरूको विश्वास, उनीहरू परमेश्वरमा लागिरहेको कारणले गर्दाखेरि छोटो समय मात्र, अस्ति हामीले कुराकानी गर्दै थियौँ, 3 हप्ता मात्र येशूको सुसमाचारका कुराहरू पावलले सिकाएका थिए। अनि उनीहरूले चाहिँ 3 हप्तामा सिकेको कुरा चाहिँ व्यवहारमा लागू गरेको कारणले गर्दाखेरि अनि पावलले चाहिँ धन्यवाद दिएको कुरा चाहिँ हामी यो पुस्तकमा पाउँछौँ। यस कारणले गर्दा यो पुस्तक चाहिँ एउटा धन्यवादको पुस्तक हो। अनि पावलले लेख्दै गरेको कोरिन्थीको पुस्तक चाहिँ जति पावलले जब कोरिन्थका मण्डलीका मानिसहरूलाई सम्झन्छन् त्यो बेलामा चाहिँ त्यहाँनिर धन्यवादका कुराहरू चाहिँ आएको छैन, सम्झाउने अर्ती उपदेशका कुराहरू, कडा कडा कुराहरू चाहिँ दिएको छ। अनि तर यो पुस्तक चाहिँ एकदमै धन्यवादको पुस्तक रहेको कुरा चाहिँ हामी सिक्न सक्दछौँ। यस कारणले गर्दा हामीले यो पुस्तकबाट के कुरा सिक्न सक्छौँ भनेदेखि अरू मानिसको लागि हामी धन्यवादी हुनुपर्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हामीले सिक्नुपर्ने हुन्छ। जस्तो चाहिँ पावल चाहिँ धन्यवादी थिए, अनि तपाईँ र म पनि यो पुस्तक अध्ययन गरिसकेपछि अरू मानिसहरूले हामीलाई हेर्दै गर्दाखेरि हामी चाहिँ एउटा धन्यवादको पात्र हुनुपर्छ भन्ने कुरा चाहिँ मुख्य कुरा यसले सिकाइरहेको हामी पाउँदछौँ। अनि हामी चाहिँ धेरैजनाले हामीलाई सम्झँदै गर्दाखेरि चाहिँ हामी उनीहरूको हृदयमा चाहिँ हामीप्रति चाहिँ धन्यवादी आउने काम हामीले गर्नुपर्छ, होइन? हामीले गरिरहेको कामबाट अरू मानिसहरूलाई हित हुनुपर्छ, जस कारणले गर्दा अरू मानिसहरूलाई भलाइ हुने काम गर्छौँ भने अरू मानिसले हामीले धन्यवाद दिइरहेका हुन्छन्। तर हामीले आफ्नो स्वार्थमा जिरहेका छौँ, अरू मानिसलाई दबाउन थिचोमिचोमा पार्न खोजिरहेका छौँ, अरू मानिसलाई अन्याय गरेर आफू अगाडि बढ्न खोजिरहेका छौँ भनेदेखि अरू मानिसले हामीलाई सम्झँदै गर्दाखेरि अनि धन्यवादका कुरा होइन, रिसका कुराहरू चाहिँ आउन सक्छ। यस कारणले गर्दा हामी अरूको भलाइको निम्ति जिउँछौँ भने उनीहरूले हामीलाई सम्झँदै गर्दाखेरि धन्यवादीको हृदय हामीमा आउँछ भन्ने कुरा यो पुस्तकले चाहिँ सिकाएको छ। यस कारणले गर्दाखेरि हामी चाहिँ एउटा धन्यवादीको जीवन जिउनुपर्छ भन्ने कुरा चाहिँ यो पुस्तकले सिकाएको छ। अनि अर्को कुरा चाहिँ हामीलाई के सिकाएको छ भन्दाखेरि परमेश्वरको वचन चाहिँ शक्तिशाली छ। यो शब्दमा मात्र सीमित होइन, तर परमेश्वरको वचन चाहिँ शक्तिमा पनि प्रकटीकरण हुनु पर्दछ। परमेश्वरको वचन जब पनि परमेश्वरले बोल्नुभयो, स्वर्ग पृथ्वीका सृष्टि भएको कुरा, पृथ्वीमा भएको यावत थोक सबै कुरा चाहिँ सृष्टि भएको कुरा हामी पाउँदछौँ। प्रभु येशूले पनि जब वचन बोल्नुभयो त्यहाँनिर दुष्ट आत्माहरू निस्केर गएको, अनि जब पनि रोगका कुराहरू हुने गर्दछ, अनि प्रभु येशूले जब त्यहाँनिर चाहिँ प्रार्थना गर्नुहुन्छ, अनि जुन इच्छा जुन विश्वास अनुसार तिमीले गरेका छौ, जब प्रभु येशूले भन्नुहुन्छ त्यहाँनिर चाहिँ रोग बिमारका कुराहरू चाहिँ चङ्गाई भएको कुरा चाहिँ हामी पाउँदछौँ। परमेश्वरको वचन शब्दमा मात्र सीमित होइन, तर शक्तिमा पनि प्रकटीकरण हुनुपर्छ भन्ने कुरा पनि यो पुस्तकले हामीलाई सिकाएको छ। यस कारणले गर्दाखेरि हामी वचन लामो समयसम्म सुन्छौँ, तर हाम्रो जीवनमा वचनका कुराहरू प्रकटीकरण गर्न सकेका छैनौँ भनेदेखि यो पुस्तकले तपाईँलाई मलाई सिकाउँछ कि परमेश्वरको वचन अरू सेकुलर पुस्तकहरू जस्तो अनि शब्दमा अक्षरमा मात्र सीमित छैन, तर यो चाहिँ परमेश्वरको वचन भएको कारणले गर्दा स्वयं परमेश्वर नै, अनि यूहन्नाको पुस्तक 1 अध्यायमा भने जस्तै स्वयं परमेश्वर नै वचन हुनुभएको कारणले गर्दाखेरि यो चाहिँ शक्तिमा पनि प्रकटीकरण हुनु जरुरी छ। हाम्रो जीवनबाट परमेश्वरको वचन शक्तिमा देखिनु आवश्यक छ, जुन कुरा चाहिँ यो पुस्तकले हामीलाई सिकाएको छ। अनि अर्को कुरा चाहिँ हामीलाई के कुरा सिकाएको छ भन्दाखेरि चाहिँ हामी एउटा असल नमुना बन्नुपर्छ भन्ने कुरा यो पुस्तकले सिकाउँदछ। यो चाहिँ थेसलोनिकीको मण्डली चाहिँ पावलले छोटो समय सिकाएका थिए, 3 हप्ताको कुरा छ। तर 3 हप्तामा भए तापनि उनीहरू नयाँ विश्वासी भए तापनि उनीहरूको विश्वास चाहिँ संसारभरि फैलिरहेको थियो। उनीहरूले जुन मैले अघि नै पनि भनिसकेँ, जब उनीहरूले चाहिँ विश्वासको काम गरे, मूर्ति पूजाबाट उनीहरू परमेश्वरतिर फर्के, जीवित परमेश्वरको उनीहरूले महिमा गर्न सुरु गरे, अनि स्वर्गबाट आउनुहुने पुत्रको जब उनीहरूले पुनरागमको आशा गर्न थाले, अनि त्यो कुरा चाहिँ विश्वभरि नै फैलियो। उनीहरू चाहिँ असल नमुनाको मण्डली बनेका छन्। आज तपाईँ र म पनि एउटा असल मानिस, असल नमुनाको मानिस चाहिँ बन्न जरुरी छ। अनि नमुनाको विषयमा हेर्दै गर्दाखेरि असल नमुना हुन्छ, खराब नमुना हुन्छ, तर तपाईँ र मलाई संसारले हेर्दै गर्दा, अन्य मण्डलीका मानिसहरूले हेर्दै गर्दाखेरि तपाईँ र मेरो जीवनलाई देखेर एउटा असल नमुनाको प्रकटीकरण हुनु जरुरी छ। अनि म हिजो अस्ति एउटा गाउँमा गएको थिएँ, अनि त्यहाँनिर चाहिँ मानिसहरूले मुठी खोल्न नसक्ने रहेछन् परमेश्वरको कामको निम्ति। अनि मैले उहाँहरूलाई भने कि मैले यसरी मुठी खोल्ने काम गरिरहेको छु, मैले चाहिँ यसरी दिएर चाहिँ दिने काम गरिरहेको छु, मैले यसरी दिने काम गरेँ भनेर मैले तपाईँहरूलाई सुनाएर मैले दिएँ भनेर म आफूले आफूलाई ठुलो हुन खोजेको होइन, तर दिने कुराको अभ्यास चाहिँ मण्डलीमा हुनुपर्छ भनेर मैले सिकाउनलाई मैले मेरो उदाहरण दिएको हो भनेर अनि उहाँहरूलाई मैले भन्दै थिएँ। यस कारणले गर्दाखेरि हामी चाहिँ एउटा असल नमुना जीवन हामीमा जिउनुपर्छ भन्ने कुरा चाहिँ यो पुस्तकले सिकाउँदछ। त्यसै गरिकन यसले हामीलाई के कुरा सिकाएको छ यो पुस्तकले भन्दाखेरि चाहिँ सेवकाईमा कष्टको सामना गर्नुपर्छ भन्ने कुरा चाहिँ 2 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ कष्टको बेलामा कष्टलाई सामना गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा सिकाउँदछन्। त्यहाँनिर चाहिँ पावल सिलास अनि फिलिपीमा धेरै कष्ट, पिटाइ, बेइज्जती गरिएको थियो, तर पनि उनीहरूले थेसलोनिकीमा सेवा गर्न हरेस खाएनन्, उनीहरूले निरन्तर सेवा गरेको कुरा चाहिँ हामी पाउँछौँ। उनीहरूले सिकाए अनि त्यहाँनिर सिकाउँदै गर्दाखेरि पनि उनीहरूलाई धेरै गाह्रो भयो, जस कारणले गर्दा उनीहरू चाहिँ राति नै उनीहरू चाहिँ त्यो ठाउँबाट हिँड्नु पर्यो, जुन कुरा चाहिँ हामीले प्रेरितको पुस्तकबाट पनि हेरेका थियौँ अघिल्लो हप्तामा। यस कारणले गर्दा थेसलोनिकीमा घोर विरोध छँदा छँदै पनि पावलले त्यहाँनिर सुसमाचार प्रचार गरे। जतिसुकै कष्टदायी अवस्था भए तापनि परमेश्वरमा निरन्तर मेहनत गरिरहनुपर्छ। जब हामी कष्टमा पनि परमेश्वरप्रति समर्पित भएर काम गर्छौँ भने त्यो हामीले गरेको मेहनत चाहिँ व्यर्थ हुँदैन भन्ने कुरा पनि यो पुस्तकले सिकाएको छ। यस कारणले गर्दाखेरि हामीले सुसमाचार गर्छौँ, त्यहाँका मानिसहरूले विश्वास गर्दैनन् होला, त्यहाँ गाह्रो हुन्छ होला, अप्ठ्यारो हुन्छ होला भनेर जति हामी सोचिरहेका हुन्छौँ, जब त्यो काम हामी गर्छौँ, परमेश्वरको काम हामी गर्छौँ भने परमेश्वरमा हामीले गरेको मेहनत चाहिँ व्यर्थ हुँदैन भन्ने कुरा पनि यो पुस्तकले सिकाइरहेको छ। त्यसै गरिकन हामीलाई यो कुरा पनि सिकाएको छ कि यो पुस्तकले हामी चाहिँ सुसमाचारको असल भण्डारी हुनुपर्दछ भन्ने कुरा पनि हामीले यो पुस्तकबाट सिक्न सक्दछौँ। सेवकाई गर्न पावलको मनसाय चाहिँ एकदमै शुद्ध हृदयको, सफा मनको भएको कुरा चाहिँ पावलको हृदयको बारेमा हामी हेऱ्यौँ भने पाउँछौँ। पावलमा कुनै पनि लोभ, छल कपट अनि कुनै पनि स्वार्थ बिना नै प्रचार गरेको कुरा चाहिँ हामी पाउँदछौँ, जसको कारणले गर्दा आज तपाईँ र म पनि सुसमाचारको भण्डारी बनेर लोभ र छल कपट बिना नै सुसमाचारका प्रचार चाहिँ हामीले गर्नु जरुरी छ। जो भण्डारी रहन्छ ऊ स्वयं मालिक होइन, तर परमेश्वरको जिम्मेवार व्यक्ति भएको कुरा चाहिँ हामी पाउँदछौँ। उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने योसेफको बारेमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ उनी असल भण्डारे थिए, स्वयं मालिक चाहिँ होइनन्। अनि त्यहाँनिर चाहिँ अझै पोथिफरको घरमा हामी हेऱ्यौँ भनेदेखि सबै कुराको अधिकार चाहिँ योसेफलाई दिएको थियो, अनि श्रीमतीको बाहेक होइन, त्यहाँ हामी हेऱ्यौँ भने पाउँछौँ। अनि यस कारणले गर्दा हामी चाहिँ एउटा असल भण्डारेपन, सुसमाचारको भण्डार चाहिँ हामीमा हुनुपर्छ भन्ने कुरा पनि यो पुस्तकले हामीलाई दिएको छ। सुसमाचार प्रचार गर्ने जिम्मा हामीलाई दिएको छ। हामी चाहिँ यो कामको लागि योग्य ठहरिनु जरुरी छ। हामी सुसमाचार आफै उत्पादन गर्न सक्दैनौँ, तर परमेश्वरबाट प्राप्त गर्न सक्छौँ। जुन कुरा चाहिँ हामीले प्रचार गर्नुपर्दछ अथवा जुन कुराको चाहिँ भण्डारे हामीमा हुनुपर्छ भन्ने कुरा पनि एउटा सुसमाचारको भण्डारेपनको विषयमा पहिलो थेसलोनिकीको पुस्तकले हामीलाई सिकाउँदछ। त्यसै गरिकन हामीलाई सेवा गर्नुपर्ने हुन्छ। हामीले विभिन्न किसिमका मिनिस्ट्रीहरू हामीले गरिरहेका हुन्छौँ। हामीले गर्ने मिनिस्ट्रीमा चाहिँ मुख्य कुरा इमान्दारिता चाहिन्छ भन्ने कुरा पनि पावलले यहाँनिर सिकाउँदछन्। पावल पैसाको लोभमा सुसमाचार प्रचार गरेका छन् भनिकन त्यहाँनिरका मानिसहरूले दोष लगाइरहेका थिए, तर साँचो सेवकाई चाहिँ इमान्दारिताबाट हुनुपर्दछ। पावलले त्यहाँनिर कुनै पनि रुपियाँ पैसा नलिकन अनि प्रचार गरेको कुरा पनि हामी पाउँदछौँ। अनि पावल स्वयं आफैले त्यहाँनिर आफ्नो खर्च गरिकन सुसमाचार सुनाएको कुरा पनि हामीले अघिल्लो हप्तामा हामीले हेरेका थियौँ। पावलले त्यहाँनिर चाहिँ आदर खोजेनन्, तर सेवाको भावले काम गरेका छन्। हामी पनि सेवकाई गर्ने क्रममा हामीलाई आदर र मान सम्मानको पछाडि होइन, सेवाको भावले अनि काम गर्न जरुरी छ। अनि पावलले चाहिँ त्यहाँनिर कुनै पनि खुसामती चाकरीपना चाहिँ नगरेको कुरा पनि हामीले पावलको सेवकाईबाट हामीले सिक्न सक्छौँ। हामी चाहिँ परमेश्वरको अगुवाईद्वारा चल्ने हो, मानिसलाई खुसी बनाउने कुरामा होइन, परमेश्वरलाई खुसी बनाउने कुरामा अगाडि लाग्नुपर्छ भन्ने कुरा पनि अनि पावलको सेवकाईबाट हामीले सिक्न सक्छौँ। त्यसै गरिकन पावलको सेवकाईबाट हामीले अर्को सिक्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ पावलले अधिकार चलाएर होइन, तर प्रेमद्वारा अनि त्यहाँनिर काम गरेको कुरा चाहिँ हामी पाउँछौँ। हामी यस कारणले गर्दाखेरि मण्डलीको अगुवाहरू छौँ अनि कतिजना मण्डलीको पास्टरहरू हुनुहुन्छ। हामी चाहिँ अधिकार जमाएर होइन, तर प्रेमद्वारा चाहिँ मण्डलीलाई हुर्काउनुपर्छ, सुसमाचारको कार्य गर्नुपर्छ भन्ने कुरा पनि यस पुस्तकबाट हामीले सिक्न सक्छौँ। त्यसै गरिकन हामीले सेवाको उद्देश्य चाहिँ कस्तो राख्नुपर्छ भन्ने कुरा पनि सेवाको उद्देश्यको बारेमा पनि यो पुस्तकमा सिकाइएको छ। जसरी एउटा धाई आमाले अनि जसरी बच्चाको स्याहार सुसार गर्छन्, त्यसरी नै नयाँ विश्वासीहरूलाई पनि प्रेमपूर्वक सुसमाचार सुनाउनु पर्छ भन्ने कुरा पनि यो पुस्तकबाट हामीले सिक्न सक्छौँ। अनि पावलले चाहिँ त्यहाँ आफ्नो प्राणसम्म पनि दिन तयार भएको कुरा चाहिँ हामीले यो पुस्तकबाट पाउँदछौँ। अनि पावलले चाहिँ धेरै ठाउँमा सुसमाचार प्रचार गर्दाखेरि त्यहाँनिर मानिसहरूले, त्यहाँको शासकहरूले पावललाई अनि झ्यालखानामा राख्ने छोड्ने चाहिँ त्यो सामान्य कुरा भइरहेको थियो। पावल जतिपटक अनि झ्यालखानामा जाँदै गर्दाखेरि पनि प्रभु येशूको वचन प्रचार गर्न नछोडेको कुरा चाहिँ हामीले प्रेरितको पुस्तकबाट पनि सिकिरहेका थियौँ। यस कारणले गर्दाखेरि पावलको जीवनबाट अनि यो पुस्तकबाट पनि अनि हामीले यो कुरा चाहिँ सिक्न सक्दछौँ कि जसरी एउटा बच्चालाई आमाले कसरी स्याहार गर्दछ, त्यसरी नै हामीले नयाँ विश्वासीलाई पनि अनि स्याहार सुस्याहार गर्न जरुरी छ। अनि रुपियाँ पैसाको उद्देश्यमा हामीले सेवकाई गर्नु हुँदैन। अनि पैसाको मामिलामा चाहिँ पावल संवेदनशील थिए अनि तपाईँ र म पनि रुपियाँ पैसाको विषयमा संवेदनशील हुनु जरुरी छ। अनि हामीले केही पाइन्छ भन्ने आशाले होइन, तर केही दिन सक्छु भन्ने आशाले चाहिँ हामीले सेवा गर्नुपर्छ भन्ने कुरा पनि अनि यो पुस्तकबाट हामीले सिक्न सक्दछौँ। त्यसै गरिकन प्रेमको सेवा भएको कुरा पनि अनि यो पुस्तकबाट हामीले सिक्न सक्दछौँ, किनभने पावल थेसलोनिकीहरूप्रति पवित्र, धार्मिक र निष्कोट व्यवहार गरेका छन्। अनि पावलले चाहिँ धाई आमाले जस्तै स्याहार सुस्याहार मात्र होइन, बुवाले जस्तै अर्ती उपदेश साहस पनि दिएका छन्, ताकि उनीहरूको चालचलन परमेश्वरमा योग्य रहोस् भनेर यसरी प्रेमको सेवा पनि पावलले गरेको पाउँदछौँ। त्यसै गरिकन यहाँनिर चाहिँ धैर्यताको सेवा पनि भएको छ। जसरी बालक चाहिँ परिपक्व हुन समय लाग्दछ, त्यसरी नै नयाँ विश्वासीहरू पनि वचनमा बलियो हुन समय लाग्दछ। अनि पावलले चाहिँ उनीहरूलाई धैर्यताको सेवा गर्नको लागि, धैर्यतामा रहनको लागि पनि यो पत्र चाहिँ लेखेको कुरा हामी पाउँदछौँ, जसको कारणले गर्दा उनीहरू परमेश्वरको राज्य र महिमाको निम्ति तयार हुनको लागि, योग्य ठहर हुनको लागि पनि पावलले यो पत्र लेखेका छन्। त्यसै गरिकन यो पत्र चाहिँ नमुनाको सेवा र सेवामा सतावट भएको कुरा पनि हामी पाउँदछौँ। उनीहरू परमेश्वरको वचन सुने अनि वचन सुने अनुसार उनीहरूले गरे। सो चाहिँ नमुनाको सेवा गर्दै गर्दा पनि उनीहरूले सतावट भोगेका छन्। सतावट भोग्दै गर्दाखेरि पनि उनीहरूले चाहिँ आनन्द मनाएको कुरा चाहिँ हामीले 2 अध्यायको अन्तिम खण्डहरूमा हामीले हेऱ्यौँ भने त्यहाँनिर पाउँदछौँ। अनि यस कारणले गर्दाखेरि चाहिँ पावल यसैमा चाहिँ गौरव र आनन्द मनाउनु पर्ने कुरा पनि अनि सिकाउँदछन्। अनि पावलले चाहिँ विश्वासीहरूलाई आफ्नै परिवारको सदस्यलाई जस्तै माया गरेको कुरा पनि हामी पाउँदछौँ। र यो पुस्तकबाट हामीले पनि परमेश्वरको जनहरूलाई जसरी हामीले व्यक्तिगत हाम्रो परिवारमा जसरी प्रेमको भावले हामी काम गर्दछौँ, मण्डली पनि हाम्रो परिवार भएको कारणले गर्दा, परमेश्वरको जनहरू पनि हाम्रो परिवार भएको कारणले गर्दा आफ्नो परिवारलाई जस्तै माया गर्नुपर्छ भन्ने कुरा पनि यहाँनिर चाहिँ सिकाएका छन्। 3 अध्यायलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ पावलले विश्वासीहरूलाई कसरी हुर्काउनु पर्ने भन्ने कुरा चाहिँ त्यहाँनिर सिकाउनको लागि पावलले चाहिँ 3 अध्याय लेखेको कुरा चाहिँ हामी पाउँदछौँ। अनि त्यहाँनिर चाहिँ पावल जब सिकाउँदै गर्दाखेरि चाहिँ जब सतावट भयो, सतावट हुँदै गर्दाखेरि अनि पावल चाहिँ त्यो ठाउँबाट राति नै हिँड्नु पर्यो। त्यस पछाडि चाहिँ थेसलोनिकीहरूलाई चाहिँ भेट गर्ने पावलको उत्कट इच्छा थियो र पनि उनले भेट गर्न सकिरहेका थिएनन्। त्यस कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ तिमोथीलाई पठाएको कुरा पनि हामी पाउँदछौँ कि उनीहरूको विश्वास कस्तो छ, उनीहरू परिपक्व भएका छ कि छैनन् भन्ने कुरा चाहिँ उनीहरूको विश्वासको अवस्था हेर्नको लागि पावलले चाहिँ तिमोथीलाई पठाएको कुरा पनि अनि हामी पाउँदछौँ। अनि त्यो सबै कुरा जब तिमोथीले चाहिँ खबर ल्याउँदछन्, तिमोथीले लिएर आएको असल खबर सुनिसकेपछि अनि पावलले चाहिँ नयाँ विश्वासीलाई कसरी हुर्काउनु पर्ने भन्ने कुरा पनि सिकाएका छन्। यस कारणले गर्दा हामीले जुनसुकै बच्चालाई पनि जब हामी उभिन सिकाउँछौँ भनेदेखि अनि हिँड्न सिकाउँछौँ भने हिँड्नभन्दा अगाडि हामीले उभिन सिकाउनु पर्ने हुन्छ। त्यो उभिन सिकाउनको लागि चाहिँ यहाँनिर पावलले लेखेका छन् कि अगुवाहरूको जिम्मा नयाँ इसाईहरूलाई विश्वासमा उभिन र हिँड्न सिकाउने कुरा पनि उनले यहाँ जोड दिएका छन्। हामीले सुसमाचार सुनाउने मात्र होइन, तर उनीहरूलाई परमेश्वरको वचनबाट सिकाउन, उनीहरूको विश्वासमा पनि स्थिर बनाउनु पर्छ। अनि उनीहरूको विश्वासमा पनि हामीले स्थिर बनाउनु पर्ने कुराहरू चाहिँ छ। यहाँनिर चाहिँ पावलले तीनवटा कामहरू चाहिँ पावल तिमोथीलाई पठाएर गरेका छन् भन्ने कुरा पनि हामी पाउँछौँ। अनि पहिलो कुरा चाहिँ पावलले उनीहरूप्रति हुर्काउनको लागि गरेको अभ्यासमा पहिलो अभ्यास चाहिँ उनले तिमोथीलाई पठाए, जसको कारणले गर्दाखेरि पावल आफै जान चाहन्थे तर नसकेको कारणले गर्दाखेरि तिमोथीलाई उनीहरूको विश्वासको बारेमा थाहा पाउनको लागि अनि पठाए भनेदेखि अनि पावलले चाहिँ थेसलोनिकीको निम्ति दोस्रो कुरा चाहिँ उनीहरूको निम्ति प्रार्थना गरेका छन्। अनि अगुवाले आफ्नो विश्वासीको निम्ति प्रार्थना गरेको कुरा पनि हामी पाउँछौँ। यस कारणले गर्दा हामी पनि हाम्रो विश्वासीहरूको लागि अनि हामीले प्रार्थना गर्न जरुरी छ भन्ने कुरा पनि यहाँ पाउँछौँ। त्यसै गरिकन पावलले चाहिँ थेसलोनिकीको मण्डली हुर्काउनको लागि चाहिँ तेस्रो कुरा चाहिँ के गरे भन्दा पत्र लेखे, हैन? यो पत्र लेखे अनि यस पछाडि चाहिँ अर्को पत्र पनि दोस्रो थेसलोनिकीको पुस्तक पनि पावलले लेखेका छन्, किनभने उनीहरूलाई विश्वासमा बलियो बनाउन, परमेश्वरको वचनबाट बलियो बनाउनको लागि पावलले चाहिँ यो पत्र अनि लेखेका थिए। अनि विशेष गरिकन चाहिँ पावलले उनीहरूको विश्वासको निम्ति, उनीहरूको प्रेमको निम्ति, उनीहरूको पवित्रता र आज्ञा पालनको जीवनको निम्ति चाहिँ यो पत्र र यस पछाडिको अर्को पत्र पनि दुईवटा पत्र लेखेका छन् भन्ने कुरा चाहिँ हामीले सिक्छौँ। र त्यसै गरिकन यो 3 अध्यायले हामीलाई अर्को महत्त्वपूर्ण कुरा पनि सिकाइरहेको छ। कष्ट र परीक्षा आउनु चाहिँ विश्वासीहरूको लागि स्वाभाविक हो भन्ने कुरा पनि पावलले सिकाउँदछन्। यो चाहिँ संयोगको कुरा होइन। हामी जसरी ख्रीष्टले दुःख भोग्नुभयो अनि हामी पनि दुःख भोग्नको लागि तयार हुनुपर्छ भन्ने कुरा चाहिँ यो पुस्तकले पनि हामी सिकाएको छ। हामी धेरै पटक सहजका कुराहरू, आनन्दका कुराहरू, रमावटका कुराहरू खोजिरहेका हुन्छ। कतिपय अवस्थामा हामी सतावको बाटो भएर पनि जानुपर्ने हुन्छ। अनि कष्ट पनि हामीले सहन तयार हुनुपर्छ भन्ने कुरा चाहिँ यो पुस्तकले हामीलाई सिकाएको छ। र परीक्षा चाहिँ शैतानबाट आउँछ भन्ने कुरा पनि यसले हामीलाई सिकाउँदछ। अनि परमेश्वरको वचनमा चाहिँ हामी यस कारणले गर्दाखेरि बलियो हुनुपर्छ भन्ने कुरा चाहिँ 3 अध्यायबाट हामीले सिक्न सक्छौँ। हामी चाहिँ जसरी जुनसुकै विश्वासी पनि परिपक्व हुनको लागि उनीहरूलाई परमेश्वरको वचन चाहिन्छ भन्ने कुरा सिकाउँछ, किनभने परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति पोषण हो अथवा हामीलाई पोषण दिने भोजन हो भनेर पनि हामी सिक्न सक्छौँ। मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा हामी हेऱ्यौँ भने परमेश्वरको वचनलाई त्यहाँनिर भोजनसँग तुलना गरिएको छ। अनि परमेश्वरको वचनले हामीलाई ज्योति दिन्छ, जुन कुरा चाहिँ भजन सङ्ग्रहको पुस्तक 119 को 105 हेऱ्यौँ भने हामी पाउँदछौँ। र परमेश्वरको वचन चाहिँ हामीलाई सुरक्षा दिने हात हतियार हो भनिकन एफिसीको पुस्तक 6 अध्यायको 17 पदले पनि हामीलाई सिकाएको छ। यस कारणले गर्दा हामी सबैजना विश्वासीहरू चाहिँ परमेश्वरको वचनमा बलियो हुनुपर्छ, किनभने यो चाहिँ हाम्रो भोजन र हाम्रो ज्योति अनि हाम्रो चाहिँ हतियार भएको कारणले गर्दा वचनमा हामी बलियो हुनु जरुरी छ भन्ने कुरा पनि यो पुस्तकले हामीलाई सिकाइरहेको छ। यस कारणले गर्दाखेरि हामीले यो पुस्तकबाट महत्त्वपूर्ण कुरा चाहिँ सिक्न सक्दछौँ भनेदेखि जब 3 अध्यायमा विश्वासीहरूलाई यसरी हिँड्नको लागि, उभिनको लागि सिकाइन्छ भनेदेखि 4 अध्यायमा हेर्नुभयो भने चाहिँ यसरी उभिन सक्षम भएका, परमेश्वरको वचनमा उभिन सक्षम भएका मानिसहरूलाई चाहिँ पावलले हिँड्न सिकाएका छन्, अथवा इसाई जीवनका हिँडाइहरू अनि ती पाइलाहरू चाहिँ कसरी सुरुवात गर्ने भन्ने विषयमा पनि पावलले सिकाएका छन्। त्यस कारणले गर्दा इसाई जीवन चाहिँ विश्वासको पाइलाबाट सुरु हुन्छ भन्ने कुरा पावलले 4 अध्यायमा सिकाएका छन्। इसाई जीवन एउटा विश्वासमा हिँड्ने जीवन हो भन्ने कुरा पनि हामी पाउँदछौँ, किनकि विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन भन्ने कुरा चाहिँ पावलले यस पुस्तकमा 4 अध्यायमा सिकाउन खोजेका छन्। त्यसै गरिकन हाम्रो हिँडाइ चाहिँ ज्योतिमा हिँड्नुपर्छ, अन्धकारमा होइन भन्ने कुरा पनि पावलले चाहिँ 4 अध्यायमा सिकाउन खोजेका छन्। हामी ज्योतिका सन्तान हौँ, हामी चाहिँ ज्योतिमा हिँड्नुपर्छ, अन्धकारमा छामछुम गरेर हिँड्ने मानिसहरू चाहिँ हामी हुनु हुँदैन। यसको अर्थ चाहिँ हामी लथालिङ्ग जीवन जिउन हुँदैन भन्ने कुरा पनि पावलले सिकाएका छन्। अनि त्यो समयमा चाहिँ रोमी साम्राज्यको समयमा मानिसहरू अनैतिक जीवन जिउने कुरा जिरहेका थिए, तर त्यस्तो समयमा पनि नैतिक जीवन जिउनको लागि पावलले चाहिँ यो कुरा सिकाएका छन्। अनि हामीले 4 अध्यायमा चाहिँ यो कुराहरू सिक्न सक्दछौँ। यस कारणले गर्दाखेरि हामी चाहिँ परिपक्व हुनुपर्दछ अनि हामी चाहिँ पवित्रतामा जिउने परमेश्वरको इच्छा हो। यस कारणले गर्दा हामी पवित्रताको अभ्यास गर्नुपर्छ, हामी पवित्रतामा हिँड्नुपर्छ भन्ने कुरा पावलले सिकाएका छन्। व्यभिचार परमेश्वरलाई मन नपर्ने कुरा भएको कारणले गर्दा यसबाट अलग रहन पावलले चाहिँ त्यहाँनिर आज्ञा पनि दिएको कुरा चाहिँ हामी छ। अनि यस कारणले गर्दा हामी व्यभिचारबाट टाढा हुनुपर्छ अनि हामी चाहिँ पवित्रताको अभ्यास गर्नुपर्छ भन्ने कुरा पनि पावलले सिकाएका छन्। अनि परमेश्वरलाई नचिन्ने सांसारिक तवरले नचिन्नेहरू सांसारिक तवरले जिउँछन्, तर आज संसारमा पनि थुप्रै परिवारहरू व्यभिचारको कारणले गर्दा भत्किएका छन्। उनीहरूले व्यभिचारको कारणले गर्दाखेरि चाहिँ धेरै परिवारहरू बिग्रिएको घटना हामी पाउँदछौँ, इसाई र गैर इसाई दुवैमा। यस कारणले गर्दा व्यभिचार चाहिँ अनि समाजको लागि पनि जघन्य पाप हो भनेदेखि परमेश्वरको दृष्टिमा यो पुरानो करारबाट नै मूर्ति पूजा र व्यभिचारलाई परमेश्वरले निकै घृणा गर्नुभएको कुरा हो। यस कारणले गर्दाखेरि व्यभिचारको कुराबाट हामी होसियार हुनु जरुरी छ। अनि यसले चाहिँ हामीलाई प्रेमको सन्दर्भमा चाहिँ एउटा असल मण्डली हुनको लागि हामीलाई सिकाइएको कुरा चाहिँ हामी पाउँछौँ। एक अर्कालाई प्रेम गर्ने, वास्ता गर्ने अनि प्रेम, विश्वास र आशाको विषयमा एउटा नमुनाको मण्डली बन्ने कुरा पनि हामीलाई यो पुस्तकले सिकाएको छ। अनि पवित्रताको जीवन हामीले जिउनुपर्छ भन्ने कुरा चाहिँ छ। अनि त्यसै गरिकन यहाँनिर 4 अध्यायको अन्तिम खण्डमा र 5 अध्यायको सुरुमा हामीले हेऱ्यौँ भनेदेखि प्रभु येशूको आगमनको विषयमा लेखिएको छ। यो चाहिँ एउटा आशामा जिउने कुरा हो अनि यो एउटा छुट्ने र भेट हुने समयको विषयमा पनि चर्चा गरिएको छ। वास्तवमा प्रभु येशूको पुनरुत्थान मानिसहरूको निम्ति आशा दिँदछ। जसरी उहाँ पुनरुत्थान हुनुभयो, उहाँमा सुतिगएकाहरू फेरि बाँच्नेछन् भन्ने कुराको यो एउटा आशाको केन्द्र पनि यहाँनिर छ। त्यो समयमा विश्वासीहरू प्रभुको आगमन हुन्छ भनेर पर्खी बसिरहेका थिए, तर पर्खँदा पर्खँदा कतिजनाको मृत्यु भएको कुरा पनि हामीले 4 अध्यायमा हेऱ्यौँ भने पाउँदछौँ। यसरी प्रभु आउनुभन्दा अगाडि नै मृत्यु भएको कारण कतिजना विश्वासीहरूमा ठुलो अन्यलता छाएको थियो। पावलले ती विश्वासीहरूलाई सान्त्वना दिँदै लेखेका छन् कि प्रभु चाँडै आउनुहुन्छ, आउँछु भन्नुभयो, तर उहाँ कहिले आउनुहुन्छ भन्ने कुरा चाहिँ कसैलाई थाहा छैन भन्ने कुरा पनि त्यहाँनिर उनले लेखेका छन्। अनि हामीले हेऱ्यौँ भने चोर जस्तो आउनुहुन्छ, कसैलाई थाहा हुँदैन भन्ने कुरा पनि त्यहाँनिर हेर्दै गर्दाखेरि हामीले सिक्न सक्दछौँ। प्रभुको आगमन अथवा दोस्रो आगमन हुँदाखेरि बादलमा आउनुहुनेछ। यो समय चाहिँ मरेकाहरू पहिले र पहिला बौरी उठ्नेछन् र बाँचेकाहरू पनि उहाँलाई भेट्न आकाशमा जानेछन् भन्ने कुराको विषयमा लेखिएको छ। यसलाई उठाइ लगिने अथवा ऱ्याप्चरको विषयमा पनि अनि यहाँनिर चाहिँ पावलले सिकाएका छन्। यो पुनरुत्थान, यो पहिलो पुनरुत्थान हो जुन बेला विश्वासीहरूको मात्र चाहिँ पुनरुत्थान हुँदछ। यस कारणले गर्दाखेरि पनि हामीले प्रभु येशूलाई विश्वास गर्न जरुरी छ। पुनरुत्थानको अनि आवाजको किसिमलाई हामीले हेऱ्यौँ भनेदेखि तीनवटा आवाजको कुराहरू छ। एउटा प्रभुको हुकुमको गर्जन, प्रधान स्वर्गदूतको आवाज र तुरहीको स्वरको विषयमा तीनवटा आवाजहरूको विषयमा पनि पावलले चर्चा गरेका छन्। यस कारणले गर्दाखेरि यो पुस्तकबाट चाहिँ हामीले सिक्न सक्दछौँ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के कुरा सिक्न सक्छौँ भने अन्तिममा चाहिँ पावलले चाहिँ आत्मिक परिवारको निर्माण गर्ने कुरा सिकाएका छन्, जसको लागि अनि पावलले यहाँ अर्ती दिएका छन्, निरन्तर प्रार्थना गरेका छन् अनि दृढताको जीवन बिताउनु पर्दछ, विश्वासमा स्थिर हुनु पर्दछ, विश्वासमा अगाडि बढ्दै जानुपर्छ भन्ने कुरा पनि पावलले यहाँनिर सिकाएका छन्। त्यसै गरिकन पवित्रताको जीवन जिउनुपर्छ, निष्खोट जीवन हामीले जिउनुपर्छ भन्ने कुरा पनि पावलले यहाँनिर सिकाएका छन्। यस कारणले गर्दाखेरि यो पुस्तकको हामीले महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले सिकिरहेका, यो सिक्न सक्छौँ कि हामी चाहिँ एउटा असल नमुना, परमेश्वरलाई मनपर्ने सिद्ध जीवन जिउनुपर्छ भन्ने कुरा चाहिँ यो पुस्तकले हामीलाई सिकाएको छ। जसरी चाहिँ थेसलोनिकीका मण्डलीहरू चाहिँ एउटा असल नमुना बनेका थिए र जसको चर्चा चाहिँ विश्वभरि भइरहेको थियो। आज तपाईँ र म पनि असल नमुना भएर जिएर हाम्रो विश्वासको चर्चा चाहिँ अनि हाम्रो गाउँठाउँमा अनि हाम्रो समाजमा र विश्वभरि नै हुनु जरुरी छ। किनभने पछिल्लो समयमा मानिसहरू बाइबल अध्ययन गर्दछन्, कतिजनाले बुझ्दैनन्, कतिले बाइबल अध्ययनै गर्दैनन् र पनि परमेश्वरको वचन थाहै नभइकन परमेश्वरको जनहरूलाई उनीहरूले घृणा गरेको कुरा चाहिँ हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि जब हामी पवित्रतामा परमेश्वरप्रति समर्पित भएर परमेश्वरलाई प्रसन्न पार्ने काम हामीले गरिरहन्छौँ, समाजमा पनि असल नमुना भएर जब हामी जिउँदछौँ भने अनि हामीहरूको जीवनबाट परमेश्वरको काम हुने गर्दछ अनि सुसमाचारको कार्यहरू हुने गर्दछ। हामीलाई हेरेर धेरै मानिसहरूले प्रभु येशूलाई विश्वास गर्न सक्नेछन्। यस कारणले गर्दा यो पुस्तकले मुख्य गरिकन हामीलाई सिकाएको छ कि हामी चाहिँ एउटा उदाहरणीय जीवन जिउनुपर्छ। हाम्रो विश्वास चाहिँ अनि एउटा उदाहरणको विश्वास हुनुपर्दछ। हाम्रो विश्वासमा चाहिँ छल कपट खोटका कुराहरू होइन, विश्वास धर्म हराउने कुरा होइन, स्थिर विश्वास हुनुपर्छ। जसको लागि चाहिँ हामीले यो पुस्तकबाट आगामी दिनमा अझै हामीले महत्त्वपूर्ण कुराहरू सिक्नेछौँ। यो चाहिँ मुख्य मुख्य कुराहरू आज तपाईँहरूको बिचमा मैले राखेँ भनेदेखि अब यसको अलिकति डिटेलमा गहिराइमा चाहिँ अर्को हप्तादेखि हामी जानेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन आजको वचनलाई हामीले अन्त्य गर्नेछौँ। महान परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो सुन्दर बिहानी प्रभु, हामीले पहिलो थेसलोनिकीका पुस्तकको महत्त्वपूर्ण घटनाक्रमहरू, मुख्य मुख्य अनि सन्देशहरू के दिन सक्छ आज हाम्रो निम्ति भन्ने कुरा आज हामीले हेरेका छौँ। र समग्रमा हामी चाहिँ एउटा असल विश्वासी हुनुपर्ने, असल मण्डली निर्माण गर्नुपर्ने, हामी निष्ठुर जीवन, पवित्रता र परमेश्वरलाई मनपर्ने प्रसन्न तुल्याउने जीवन जिउनुपर्छ भन्ने कुरा हामीले सिकेका छौँ। र सतावटको निम्ति, कष्ट परीक्षाको निम्ति चाहिँ हामी अगाडि बढ्नु पर्दछ, कष्टलाई सामना गरिकन अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि आज हामीले सिकेका छौँ। पावल पनि विभिन्न सतावट कष्टहरूको बीचबाट सेवकाई गरेको कुरा आज हामीले सिकेका छौँ। र अहिले हाम्रो जीवनमा पनि सेवकाई गर्न सहज छैन, कष्टहरूको बीचमा हामीले सेवकाई गरिरहेका छौँ। अनि हामीलाई पनि त्यो बल, शक्ति, सामर्थ्य दिनुभएको होस्, ताकि आजको वचनबाट हामीले सिकेका छौँ, जब परमेश्वरको काम हामी मेहनतका साथ गर्छौँ भने त्यो मेहनत चाहिँ व्यर्थ हुने छैन, परमेश्वरले त्यसमा आशिष दिनुहुनेछ। हामी सुसमाचारका बिउहरू रोप्छौँ, परमेश्वर स्वयंले त्यसलाई अनि बढाउनुहुनेछ अनि परमेश्वरले त्यसलाई फल्न योग्यको तुल्याउनुहुनेछ। यसकारण निरन्तर हामी तपाईँको वचन बोकेर सुसमाचारको निम्ति अगाडि बढ्न जरुरी छ। र हामीले जतिजनालाई वचनहरू सिकाउँदछौँ, सुनाउँदछौँ, अनि उनीहरूको विश्वासको अवस्था कस्तो छ भनिकन अनि पावल आफू जान नसके तापनि त्यहाँनिर तिमोथीलाई पठाएका थिए। अनि आज तपाईँ र मैले पनि यो वचन सुनेर अनि हामी पनि यसरी नै हामीले सुसमाचार सुनाएका मानिसहरूलाई भेट गर्नको लागि जानलाई त्यो समय मौकाहरू मिल्नलाई पनि प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी उनीहरूलाई अझै सिकाउन सकौँ, किनभने वचनका कुराहरू सिकाउन सकौँ, अझै वचनमा उनीहरूलाई परिपक्व बनाउन सकौँ। किनभने परमेश्वरको वचन आज हामीले हेरेका छौँ भोजन हो, परमेश्वरको वचन ज्योति हो, अनि परमेश्वरको वचन चाहिँ सुरक्षा दिने हतियार हो, जसको विषयमा अझै उनीहरूलाई विश्वासमा बलियो बनाउन हामीले सहायता गर्न सक्नेछौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्, सुसमाचारको हामीलाई अनि पावललाई जस्तै चलाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद छ। आज हामीले असल नमुनाको विषयमा सिकेका छौँ अनि हाम्रो विश्वास पनि असल नमुना बन्न सकोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद। सम्पूर्ण बिन्ती प्रार्थना चढाउँदछु येशू प्रभुको नाम, आमेन। हुन्छ, जय मसीह। बाँकी समय सञ्चालकले लिन सक्नुहुनेछ।